दर्शक मित्रहरू, तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ कि धरान उपमहानगरपालिकाभित्र रहेको यो बहुजातीय सङ्ग्रहालय हो। बहुजातीय सङ्ग्रहालय जहाँ धरान एउटा यस्तो सहर, विभिन्न प्रकारको मिडियाहरू छ, तर यस्ता खालका मिडियाहरू भए तापनि मिडियाको आँखा नलागेको एउटा स्थान जो धरान उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको बहुजातीय सङ्ग्रहालय, विशेष गरी सुनसरी जिल्ला नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदको मातहतमा छ र तत्कालीन अवस्थामा रु 40 करोड बराबरको लागतमा इस्टिमेट गरिए तापनि पर्याप्त मात्रामा बजेट नहुँदाको अवस्था र चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट रु 45 लाख, धरान उपमहानगरपालिकाबाट 5 लाख रुपियाँको गरी जम्मा 50 लाख बराबरको कामहरू भइरहेको छ र यसलाई पक्कै पनि तत्कालीन अवस्थाको लागत अनुसारको बजेट छुट्याउनका लागि सम्पूर्ण मिडियाहरूले यसलाई ल्याएर अगाडि बढेर सम्बन्धित सरकारको ध्यानाकर्षण गराएको खण्डमा यी कुराहरू उपलब्धिमूलक लक्ष्य अनुसारको कामहरू बन्नेछ भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउँदै आगामी वर्षहरूमा तिनै तहको सरकारहरूले बजेट छुट्याउनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। बजेट छुट्याए पनि पर्याप्त मात्रामा बजेटहरू छुट्याउन आवश्यक छ भन्ने कुराहरू पनि हाम्रो मिडिया मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।